स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। आज मात्रै कोशी प्रदेश लोकसेवा आयोगले खरिदार सोसरको चौथो पदमा विज्ञापन आह्वान गरेको छ र यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई त्यसमा कसरी तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुनेछ कम्प्लिट प्रोसेस सिकाउँदैछु। सो यदि तपाईहरु पनि अनलाइन फर्म आफै भर्ने कसरी मोबाइलबाटै भर्न सकिन्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट देखाइदिनु होला। र अनलाइन फर्म भर्नको लागि तपाईहरुलाई वेबसाइट दिएको हुन्छ त्यहाँ विज्ञापनमै, अथवा तपाईले कोशी प्रदेश लोकसेवा आयोग भनेर सर्च गर्न पनि सक्नुहुन्छ है। जस्तै म यहाँ तपाईहरुलाई देखाउँछु, कोशी प्रदेश लोकसेवा भनेर सर्च गर्नुभयो भने यस्तो इन्टरफेस देखिन्छ र यहाँ थोरै स्क्रोल डाउन गर्नुभयो भने तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम भन्ने, यो ppsconline.p1.gov.np को, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईले आफ्नो इमेल अथवा लगइन आइडी र यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले कोशी प्रदेश लोकसेवा आयोगको कुनै पनि समयमा योभन्दा अगाडि फर्म भरिसक्नु भएको छ भने तपाईसँग यदि पहिलोपटक फर्म भर्दै हुनुहुन्छ भने तपाईहरुले यहाँनिर दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ दर्ता गर्नुहोस् भन्ने अप्सन हुन्छ, यसमा तपाईले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। र धेरै साथीहरू कन्फ्युजन हुने चाहिँ हरेक प्रदेशको लागि छुट्टा छुट्टै रजिस्ट्रेसन बनाउनुपर्छ अथवा एउटैले सबैतिर हुन्छ भन्ने खालको प्रश्न गरिरहनु भएको हुन्छ। सो हामीले चाहिँ सङ्घको लागि एउटा आइडी, त्यसै गरी सातवटै प्रदेशको लागि फरक फरक सातवटा छुट्टै छुट्टै आइडी पासवर्ड बनाउनुपर्छ। आइडी त तपाईहरुले सबै ठाउँमा एउटै राख्न सक्नुहुन्छ, तर पासवर्ड चाहिँ फरक राख्नुपर्ने हुन्छ। सो यो रहेको छ। अब तपाईहरुले यसमा दर्ता गर्नुहोस्मा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँनिर तपाईले केही आफ्ना व्यक्तिगत डिटेलहरू भर्नुपर्ने हुन्छ है। जस्तै तपाईको यहाँनिर एकदम एकुरेट भर्नु होला, यो चाहिँ तपाईले मिस्टेक गर्नुभयो भने पछि फेरि इस्यु हुन्छ। पहिलो नाममा तपाईको फर्स्ट नेम के हो त्यो राख्नु होला। त्यस पछाडि बिच नेम भनेको छ, तपाईको नाम छ बिचमा भने राज बहादुर यस्तै केही छ भने राख्नु होला, अन्यथा स्किप गर्न सक्नुहुन्छ। थरमा आफ्नो कास्ट लेख्नु होला। प्रयोगकर्ताको नाममा तपाईले आफ्नो नाम पछाडि केही एक दुईवटा डिजिट टाइपको त्यस्तै लेख्न सक्नुहुन्छ। जन्ममिति तपाईले नागरिकता अनुसार यहाँनिर सेलेक्ट गरेर कति हो तपाईको नागरिकतामा जन्ममिति त्यो राख्नु होला। त्यस पछाडि इस्वी सम्मतमा अटोमेटिक आउँछ, आफ्नो जेन्डर सेलेक्ट गर्नु होला यहाँबाट मेल फिमेल। त्यस पछाडि तपाईले आफ्नो इमेल जुन मोबाइलमा लगइन छ त्यही इमेल यहाँ राख्नु होला, आफ्नो मोबाइल नम्बर राख्नु होला, त्यस पछाडि नागरिकता नम्बर राख्नु होला। सबै कुरा तपाईहरुसँग भइहाल्छ। तपाईको नागरिकता कुन जिल्लाबाट जारी भएको छ यहाँ सेलेक्ट गरेर जिल्ला सेलेक्ट गर्न सक्नुहुन्छ र जारी मिति नागरिकताको पछाडिपट्टिको भागमा जारी मिति दिएको हुन्छ, यो राख्नु होला। र यो सबै डिटेल एकुरेट हुनुपर्छ। यो तपाईले चाहिँ सबमिट गरिसकेपछि तपाईहरुलाई एउटा इमेलमा आइडी र पासवर्ड आउँछ, त्यो राखेर तपाईले लगइन गर्न सक्नुहुन्छ, पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। र यो सम्बन्धी डिटेलमा बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखाएको भिडियो तपाईले हेर्नुभयो भने यहाँबाट पनि तपाईले बुझ्न सक्नुहुन्छ। मसँग अलरेडी आइडी पासवर्ड छ, म लगइनमा फर्किन्छु र म यहाँ मेरो आइडी पासवर्ड लगइन गरेर तपाईहरुलाई देखाउँछु है। जस्तै मैले यहाँनिर मेरो आइडी पासवर्ड राखेर लगइनमा थिचेँ भने अब यस्तो इन्टरफेस खुल्छ कोशी प्रदेश लोकसेवाको है। अहिले भर्खरै खुलेका विज्ञापनको यहाँ लिस्ट देखाएको छ, सबै लिस्ट तपाईले देखिरहनु भएको छ। अब तपाईले सबैभन्दा पहिले आफ्नो प्रोफाइललाई अपडेट गर्नुपर्ने हुन्छ है। अहिले तपाईको चाहिँ प्रोफाइल अपडेट गर्नको लागि यो तीनवटा लाइन यहाँ साइडमा देखिरहनु भएको छ, थ्री डट, यो थ्री डटमा तपाईले क्लिक गर्नुहोला, थ्री लाइनमा। त्यस पछाडि तपाईले यो मेरो प्रोफाइल भन्ने अप्सनमा ट्याप गर्नुहोला। अब यहाँनिर तपाईले चाहिँ हेर्नुहोस् है, अब यहाँ तपाईले भर्नुपर्ने विवरणहरू यति विवरणहरू तपाईले अपडेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले सबैभन्दा पहिले अब व्यक्तिगत खुल्छ। व्यक्तिगतमा तपाईले आफ्नो पर्सनल डिटेल, आफ्नो नाम, ठेगाना, त्यस्तै गरी बुवा मम्मीको नाम, हजुरबाको नाम, तीन पुस्ते विवरण यहाँ भर्नुपर्ने हुन्छ। जस्तै म यहाँ मेरो भर्छु। सो यहाँनिर चाहिँ मैले मेरो पहिलो नाम राखेको छु, त्यस्तै गरी चाहिँ बिचको नाम राखेको छु, तर हैन कास्ट राखेको छु, नेपालीमा नाम लेखेको छु, जन्ममिति राखेको छु। यो जन्ममिति तपाईँको रजिस्ट्रेसन गर्दा अटोमेटिक आइहाल्छ। पछाडि फ्यामिली डिटेलमा तपाईँले यहाँ बुवाको नाम, मम्मीको नाम, हजुरबाको नाम, तीन पुस्ते विवरण राख्नुपर्छ। यति राखिसकेपछि तपाईँले यसमा कम्प्लिट हुन्छ, अरू केही पनि राख्नु पर्दैन। अरू डिटेलहरू तपाईँको अटोमेटिक आइहाल्छ। म्यारिड हुनुहुन्छ भने आफ्नो स्पाउसको नाम पनि राख्नुहोला। यति सबै राखेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि यो सेभ हुन्छ है। सेभ भइसकेपछि तपाईँको चाहिँ सम्पर्क ठेगाना अथवा चाहिँ यहाँनिर अतिरिक्त खुल्छ। अतिरिक्तमा तपाईँले केही कुराहरू खुलाउनु पर्ने हुन्छ, जस्तै तपाईँको कास्ट के हो हैन, यहाँबाट जात सेलेक्ट गर्नुहोला, धर्म के हो, विवाहित अविवाहित के हुनुहुन्छ, त्यस्तै गरी रोजगारीको अवस्था के छ, मातृभाषा कुन हो, शारीरिक रूपमा अपाङ्ग हो भने होमा टिक लगाउनु होला, तर यसको लागि तपाईँलाई डकुमेन्ट चाहिन्छ हैन, अपाङ्गबाट फर्म भर्ने हो भने, अन्यथा होइन। बुबाको शैक्षिक योग्यता कुन छ, शैक्षिक स्तर के हो, मम्मीको चाहिँ शैक्षिक योग्यता के छ, अनि त्यस पछाडि तपाईँले चाहिँ अब पेसा के छ बाबा मम्मीको त्यो कुरा भर्नुपर्छ। तपाईँ भौगोलिक क्षेत्रमा हिमाल पहाड तराई कहाँबाट बिलोङ गर्नुहुन्छ नागरिकता अनुसार त्यो तपाईँले टिक लगाउनु होला। र यहाँनिर तपाईँले अब जस्तै यो विकल्प छान्नुहोस् भन्ने अप्सन क्लिक गर्नुभयो भने यहाँ तपाईँले चाहिँ विभिन्न अप्सन देख्नुहुन्छ है। जस्तै तपाईँको यहाँनिर चाहिँ मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, खस आर्य, थारू, मुस्लिम जुन कोटाबाट फर्म भरे खुलेको छ, यदि तपाईँले त्यो कोटाबाट फर्म भर्ने हो भने चाहिँ यहाँ तपाईँले त्यो सेलेक्ट गरेर सम्बन्धित डकुमेन्ट चाहिँ तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ है। यहाँ तपाईँले त्यो डकुमेन्ट पनि राख्नुपर्ने हुन्छ। यति सबै कुरा राखिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि यो पनि तपाईँको सेभ हुन्छ।
अब तपाईँको सम्पर्क ठेगाना, यसमा तपाईँले आफ्नो चाहिँ अब डिटेलहरू भर्नु पर्यो। जस्तै स्थायी ठेगाना नागरिकता अनुसार भरिदिनु होला, सबै कुराहरू भर्न सकिहाल्नुहुन्छ। पत्रचार गर्ने ठेगाना भनेको अहिले तपाईँ कहाँ हुनुहुन्छ त्यहाँको लोकेसन राख्न सक्नुहुन्छ, अन्यथा नेक्स्ट गरिदिनु होला। त्यस पछाडि तपाईँको अब यहाँनिर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ एजुकेसनल डिटेल है। तपाईँको अब सेभ भइसकेपछि चाहिँ स्क्रिनमा यसरी देखाउँछ सबै डिटेलहरू। फर्स्ट टाइम गर्नको लागि चाहिँ यो नयाँ थप्नुहोस् भन्ने अप्सन देखिरहनु भएको छ यहाँनिर। सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले चाहिँ आफ्नो देश छान्नु पर्यो होइन, आफ्नो नेपालमा पढेकोले नेपालै छान्ने हो। त्यस पछाडि तपाईँको यहाँनिर अरू भनेको विश्वविद्यालयको नाम भनेको छ होइन। तपाईँले चाहिँ अब कहाँ पढ्नुभयो त, जस्तै अब त्रिभुवन विश्वविद्यालय ब्याचलर मास्टर हो कि अथवा चाहिँ +2 एसएलसी हो भने एचएससी एनइबी गर्नु पर्यो होइन। अन्य के केमा पढ्नुभयो तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। शैक्षिक उपाधिमा तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँको के हो त, एसएलसी एसई हो कि स्नातक हो कि विद्यावारिधि हो कि स्नातकोत्तर हो होइन। ब्याचलर हुनेले यसमा लगाउनु पर्यो, एसएलसी +2ले यसमा लगाउनु पर्यो होइन, मास्टर्स हुनेले यसमा लगाउँछन्। सो यसरी तपाईँले सेलेक्ट गर्नु होला। त्यस पछाडि तपाईँको शैक्षिक संकाय भनेको छ। अब तपाईँ कुन संकायबाट हुनुहुन्छ, कानुन, कृषि, मानविकी शिक्षा, सामाजिक शास्त्र होइन, व्यवस्थापन संकाय, यो टपिक यहाँनिर तपाईँलाई अप्सन छ। शिक्षा, इन्जिनियरिङ जे जति छ तपाईँहरूले त्यसमा जुन हो त्यही क्लिक गर्नु होला। अब प्रतिशत जिपिए भनेको छ, तपाईँको प्रतिशत जिपिए जे छ त्यो राख्नु होला, ग्रेड राख्नु होला, मेजर सब्जेक्ट के छ तपाईँको यहाँ राख्नु होला। र यहाँनिर तपाईँले केही लेख्नुपर्ने हुन्छ, अनिवार्य छ होइन। अब I have completed my +2 degree अथवा I have completed my SLC level, यस्तै केही लेख्न सक्नुहुन्छ। त्यस पछाडि शैक्षिक संस्थाको प्रकार भनेको छ। अब यो तपाईँले कहाँ पढ्नुभएको, निजी प्राइभेट के हो, अब सरकारी के हो, त्यही लगाउन पनि सक्नुहुन्छ अथवा सरकारी नै छोडिदिने, केही फरक परेन। अब उत्तीर्ण गरेको साल भनेको हुन्छ तपाईँको त्यहाँ डेट अफ इस्यु भनेर सर्टिफिकेटमा दिएको हुन्छ, त्यो डेट राख्नु होला यहाँ तपाईँले सेलेक्ट गरेर। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो मार्कसिट, यहाँ क्यारेक्टर सर्टिफिकेट र यहाँनिर समकक्षता भनेको छ। अब मार्कसिट र क्यारेक्टर सर्टिफिकेट तपाईँसँग हुन्छ, अनिवार्य राख्नु होला। समकक्षता भनेको विदेशमा पढेको विद्यार्थीको हकमा हो। सो यति सबै भएर तपाईँले बुझाउनुहोस्मा क्लिक गर्नुभयो भने यो सेभ हुन्छ। र डकुमेन्ट बनाउँदा चाहिँ तपाईँले यो 500 केबीभन्दा कम साइजको पिडिएफ फर्मेटमा हुनुपर्छ है। सो यति कुरा राख्नु होला। अब मैले चाहिँ अलरेडी आइसकेको छु, यस स्क्रिनमा आइसकेको छ। तपाईँले अब यसलाई नेक्स्टमा क्लिक गर्नुहोला। तालिम, अब तालिम तपाईँको अनिवार्य छ कुनै भ्याकेन्सीको लागि अथवा चाहिन्छ भने राख्नुहोला, अन्यथा नेक्स्ट गर्नुहोला, राख्न अनिवार्य छैन है। व्यावसायिक परिषदमा पनि जस्तै अब काउन्सिल रिलेटेड, जस्तै तपाईँको अब न्यायमा भर्नेले भन्दा पनि तपाईँको जुन यो हुन्छ नि स्वास्थ्यतर्फ भर्नेले, इन्जिनियरिङतर्फ भर्नेले विभिन्न व्यावसायिक परिषदको त डकुमेन्ट राख्नुपर्छ, त्यो चाहिँ तपाईँले यहाँ राख्ने हो नयाँ थप्नुहोस्मा होइन। प्रमाणपत्र दिने काउन्सिलको नाम, इस किसिम के हो, दर्ता नम्बर, जारी मिति सबै कुरा त्यहाँ हुन्छ। अनि त्यसको तपाईँले चाहिँ यहाँ पिडिएफ फर्मेटमा डकुमेन्ट पनि राख्नुपर्ने हुन्छ, त्यो तपाईँले राख्न सक्नुहुन्छ होइन। सो मेरो छैन, म नेक्स्टमा क्लिक गर्छु। अनुभवको कुरा छ, अनुभव पनि तपाईँलाई भ्याकेन्सीमा आएको छ, अनिवार्य छ राख्नु होला, अन्यथा तपाईँले यसलाई पनि स्किप गर्न सक्नुहुन्छ, कुनै आवश्यक छैन। त्यस पछाडि तपाईँ यहाँनिर अब आउनुहुनेछ कागजातमा है। त कागजातमा तपाईँले आफ्नो फोटो र नागरिकताको फोटोहरू राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँले आफ्नो फोटो पासपोर्ट साइजमा, यहाँ तपाईँले सिग्नेचर होइन, त्यस पछाडि तपाईँले यहाँनिर नागरिकताको अगाडिको भाग, यहाँ पछाडिको भाग, यति कुरा राख्नुपर्छ जेपिजी फर्मेटमा। यो चाहिँ नेक्स्ट गर्नु होला, त्यति राखेपछि यो सेभ भइहाल्छ। अब यहाँनिर खुल्छ तपाईँको, यो खुल्छ तपाईँको पूर्वावलोकन। यहाँ चाहिँ तपाईँको सबै डिटेलहरू कम्प्लिटमा खुल्छ। तपाईँले भरेको विवरण ठिक छ छैन सबै सर चेक गर्नु होला। र चेक गरिसकेपछि अब सबै कुरा ओके छ, तपाईँको प्रोफाइल अपडेट भइसक्छ। त्यस पछाडि भ्याकेन्सीमा अप्लाई गर्नको लागि फेरि तपाईँ यही तिनवटा लाइनमा फर्किनु होला, जुन तिन लाइन छ यहाँनिर तिनवटा लाइनमा फर्किनु होला। म यहीँ क्लिक गर्छु र तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ रिक्त पद, रिक्त पद भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईँले अब यहाँनिर केमा फर्म भर्ने होइन, अब जस्तै अनमी, अयब, अमिन, खरिदार, खासपट्टि होइन, प्राविधिक सहायक, ल्याब एसिस्टेन्ट, अहिले खुलेका सबै डिटेलहरू देखाएको छ। अब फर्म भर्नको लागि तपाईँले जस्तै अब मैले चाहिँ मानौँ खरिदार सहलेखापालमा भर्छु भने, जस्तै यहाँनिर भर्छु भने होइन, मैले अब खरिदार सहलेखापालमा भर्नको लागि यो विस्तृत विवरण हेर्नुहोस् भन्नेमा क्लिक गर्ने हो। यसमा म क्लिक गर्छु। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले खुल्ला, आदिवासी, महिला, दलित के के कोटामा तपाईँले भर्न पाउनुहुन्छ र तपाईँसँग के के को डकुमेन्ट छ त्यही अनुसार सेलेक्ट गर्नु होला। मैले खुल्लामा मात्रै पाउने भएपछि खुल्लामा टिक लगाएँ। त्यस पछाडि तलपट्टि तपाईँले न्यूनतम योग्यताको शैक्षिक संकाय कुन हो भनेको छ, यहाँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो व्यवस्थापन हो, म यहाँनिर व्यवस्थापन सेलेक्ट गर्छु। त्यस पछाडि तपाईँको न्यूनतम योग्यताको मूल विषय मेजर सब्जेक्ट के हो, यहाँ जुन तपाईँले अघि एजुकेसनल डिटेल भर्दा राख्नु भएको थियो त्यही राख्नु होला। त्यस पछाडि तपाईँले जस्तै मैले अब मेरो एकाउन्ट हो, म एकाउन्ट राख्छु होइन, एसएससी यो युएनटी अकाउन्ट राख्छु। त्यस पछाडि तपाईँले परीक्षा केन्द्र भनेको एउटा मात्रै चोइस हुन्छ विराटनगर, किनकि कोशी प्रदेशको परीक्षा विराटनगरमै हुन्छ। यति सबै डिटेलहरू लगाउनु होला। अनि यहाँ तपाईँले तिनवटा कोठा देख्नुहुन्छ, यो सबैमा तपाईँले टिक लगाइदिनु होला है। यो नियम मान्न स्वीकार्य छु, सबै कुराहरू तपाईँले केही नपढी पनि टिक लगाइदिए हुन्छ। अब यहाँनिर तपाईँले एउटा इन्फर्मेसन छ, सामान्य प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा उत्तीर्ण भई एजुकेसन वा सोसरा उत्तीर्ण लेखा मान्यता प्राप्त शिक्षण संस्थाबाट ऐन पढेको मात्रै, यो पढेको मान्छेले मात्रै लेखामा फर्म भर्न मिल्छ है, अरूले मिल्दैन। सो तपाईँले अब यसमा निवेदन दिनुहोस्मा क्लिक गर्नुहोला। निवेदन दिनुहोस्मा क्लिक गरेपछि सो यसरी तपाईँको डिटेल देखाउँछ यहाँ होइन। अब यो तपाईँले यहाँनिर प्रशासन र लेखा सेलेक्ट गर्ने अप्सन चाहिँ दिएन होइन, दियो भने तपाईँले अब प्रशासनमा मात्रै भर्ने हो, एकाउन्ट नपढेकोले अब मिल्नेले त लेखामा पनि भर्न मिल्यो। अब चुज गर्ने अप्सन दिएन भने तपाईँले यसैलाई चाहिँ अब निश्चित गर्न सक्नुहुन्छ। निश्चित गरिसकेपछि सक्सेसफुल भइसकेको छ, मेरो चाहिँ विज्ञापन लागू भइसकेको छ। यति भइसकेपछि तपाईँले अब लागू विज्ञापनको लागि तिर्नुहोस् भनेको छ। अहिले नै तिर्ने भए पनि ठिकै छ, पछि तिर्ने भए पनि ठिक हुन्छ। लागू गरेको विज्ञापनमा तिर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईँको अब यहाँनिर टक्क यहाँ जाने। अब यहाँनिर अहिले मैले भरेको विज्ञापन यो हो होइन, मैले यहाँनिर छ 500 देखाइरहेको छ। तपाईँ यो तिर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो अप्सन आउँछ। अब एउटा ब्याङ्क छान्नुहोस् यहाँ दिएको मध्ये कुनै एउटा, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क। अब अनलाइन तिर्ने भए अनलाइनबाट जानुहोस्, अफलाइन तिर्ने भयो भने अफलाइनबाट जानु। अनलाइनमा जानलाई नेक्स्टमा गर्नुहोस्, अनलाइनमा टिक गरेर त्यस पछाडि तपाईँले यहाँ विभिन्न अप्सन खुल्छ। अब तपाईँले केबाट तिर्ने होइन, ई सेवाबाट तिर्ने कि आइपिएसबाट केबाट तिर्ने, त्यही सेलेक्ट गर्नु होला। त्यस पछाडि तपाईँले यहाँनिर अब यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि ई सेवा आइडी र पासवर्ड राखेर लगइन गरेर पेमेन्ट गर्न सक्नुहुनेछ। यो तपाईँको अनलाइन पेमेन्टको केसमा। र यदि तपाईँहरू अब अफलाइन फर्ममा पैसा तिर्ने अथवा ब्याङ्कमा गएर तिर्ने भए चाहिँ अफलाइनमा सेलेक्ट गर्नु अनि नेक्स्टमा क्लिक गर्नु। त्यस पछाडि तपाईँको यस्तो इन्टरफेस खुल्छ होइन। अब तपाईँले यहाँनिर यदि अफलाइन तिर्दै हुनुहुन्छ भने चाहिँ यो भाउचर डाउनलोड गर्नुपर्छ। यहाँनिर तपाईँलाई अप्सन दिएको छ होइन। सो यहाँनिर तपाईँले यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नु होला। अनि त्यस पछाडि चाहिँ तपाईँले यो भाउचर डाउनलोड हुन्छ, यहाँबाट तपाईँले देखिरहनु भएको छ। यो डाउनलोड गर्ने अनि प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा गएर तपाईँले तिर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँले सजिलैसँग कोशी प्रदेश सहायक चौथो तहको विज्ञापनमा आवेदन दिन सक्नुहुनेछ।